केही दिन अगाडि बालेनको डोजर सुकुम्बासीमा चलेपछि त्रसित भएका सुकुम्बासीहरूको दृश्य हो यो। आज यहाँ काठमाडौँ, ललितपुर र भक्तपुरका सुकुम्बासीहरूको विशेष शान्तिपूर्ण र्याली माइतीघर मण्डलादेखि बानेश्वरसम्म रहेको छ। उहाँहरूको माग के हो त? आउनुहोस् यो भिडियो हेरौँ।
तपाईँहरूको खासमा के हो बताइदिनुहोस्। अनि आजको तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ होइन, के को लागि उपस्थित हुनुभयो नि खास?
हामी पछिल्लो माग भन्दा नि सुरुबाटै माग गरेको हामीले बसोबासका आधारमा सुकुम्बासीलाई जमिनको समिति प्रदान गर्नुपर्छ, स्थायी बसोबासको ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो माग हो। आजको शान्तिपूर्ण आन्दोलन तिनवटा कुरामा छ होइन। बिना विकल्प उठीबास बन्द गर्नुपर्छ, वार्ता र संवादको ढोका खुल्ला गर्नुपर्छ र हाम्रा केही भूमि अभियन्ता साथीहरूलाई जारी प्रदान गरिएको छ, जारी दिइएको छ, त्यो साथीहरूलाई जारी फिर्ता लिनुपर्छ भन्ने तिनवटा कार्यक्रम, तिनवटा मुद्दा लिएर हामी आज शान्तिपूर्ण आन्दोलनमा छौँ।
सर, हाम्रो यो शान्तिपूर्ण र्याली कहाँदेखि कहाँसम्म छ?
हाम्रो यो मण्डलादेखि बानेश्वर।
मण्डलादेखि नयाँ बानेश्वरसम्म। अनि हाम्रो यो र्यालीमा कहाँदेखि कहाँसम्म, कहाँ कहाँको सुकुम्बासीहरू आएका छन्?
हाम्रो भ्यालीभित्रको सबै सुकुम्बासी।
काठमाडौँ, ललितपुर, भक्तपुरको। तपाईँको अरू केही भनाइ छ त सर?
अहिले चाहिँ यतिमै रोकिदिउँ होइन, पछि भेटेर गफ गरौँला।
हजुर।
अहिले हाम्रो यसमा केही भन्ने स्थिति नै छैन।
ए ल त सर, ल हस्।
कतिजनालाई जाहेरी परेको छ तपाईँहरू?
चारजनाले जारी परेको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ र उहाँहरूले चाहिँ त्यो जारी चाहिँ बिना शर्त चाहिँ फिर्ता गर्नुपर्छ भन्ने किसिमले हामीले तिनवटा कुरा राखेर हामीले शान्तिपूर्ण आज र्याली गरेका छौँ।
हजुर,
साङ्केतिक
जाहेरीमा चाहिँ के के भनेर तपाईँहरूलाई जाहेरी लेखिएको छ?
अब हामीले भनेको चाहिँ त्यहाँ अस्ति जुन खालको घटना घटेको छ त्यो चाहिँ घटनाको विषयमा चाहिँ उहाँहरू संलग्न हो भन्ने कुराले जारी दिनुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ होइन। अब यद्यपि आन्दोलनको क्रममा चाहिँ नेपाली सुकुम्बासीहरूको क्रममा चाहिँ तपाईँको चाहिँ अधिकारको लागि घर जोगाउने क्रममा चाहिँ त्यो अप्रिय के घटना घट्यो भन्ने किसिमले चाहिँ हाम्रा साथीहरू जुन खालको एउटा चाहिँ उजुरी जारी गरिएको छ त्यो जारी चाहिँ तपाईँको चाहिँ तत्काल फिर्ता लिनुपर्छ भन्ने कुरा छ।
हजुर हजुर।
उहाँहरू अहिले पक्राउ पर्नु भएको छ छैन, कहाँ हुनुहुन्छ, के छ अवस्था, तपाईँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ?
होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ अब यतैतिर हुनुहुन्छ होइन। तपाईँको अहिले राज्यले चाहिँ तपाईँको हामीले के भनेका छौँ भन्दाखेरि बास अधिकारको लागि बोल्न पाउने कि नपाउने, नागरिकको रक्षा गर्ने आन्दोलन सबै गर्न पाउने कि नपाउने, यदि त्यसो हो भने त यत्रो जनयुद्ध भएको देशमा, यत्रो चाहिँ हिजो विध्वंसकारी आन्दोलन भएको मुलुकमा हामीले चाहिँ कुनै विध्वंस गरेकै छैन, कसैसँग जाई लागेको अवस्थै छैन। हाम्रो घर भत्काउन आइसक्यो, त्यसको रक्षा गरेको हो, रक्षा गर्ने क्रममा अप्रिय घटना घट्यो र त्यसको दोषी भयो भनेर उजुर दिने काम भएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ हुनुहुँदैन भन्ने कुरा
अब जस्तै काठमाडौँ महानगरले जसरी पनि हामी काठमाडौँको सुकुम्बासी हटाउँछौँ भनेको छ, भूमि आयोगले फेरि नहटाउने भनेर सूचना जारी गरेको छ।
दाइ छ
तपाईँहरूको चाहिँ आगामी दिनमा कस्तो कस्तो कदमहरू निस्किने?
होइन। अब आज शान्तिपूर्ण छ, हामी शान्तिपूर्ण कार्यक्रम फेरि संयुक्त मोर्चाले एउटा आजै बैठक बस्ने निर्णय गर्छ र चाहिँ तपाईँको भोलिका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र चाहिँ हामी चाहिँ अब सरकारसँग निरन्तर संवादमा नै छौँ। अहिले महानगरपालिका नै सँग नै छौँ, विभिन्न आयोगहरूसँग नै छौँ, सरकारसँग नै छौँ, हामीले गृहमन्त्रीसँग नै भेटिरहेका छौँ, नेपाल सरकारसँग राजनीतिक भेटघाट पनि हाम्रो सबैसँग हाम्रो सहकार्य भइरहेको छ। अब यो वार्ता र संवादबाट शान्तिपूर्ण रूपमा यसलाई समस्याको हल गर्न हामी चाहिरहेका छौँ
काठमाडौँको मेयरसँग पनि तपाईँहरूको वार्ता भयो कि भएन?
होइन। मेयरसँग वार्ता उहाँसँग फेरि भएको छैन, पहल हाम्रो भइरहेछ अहिले उहाँसँग।
सर, जस्तो कि एउटा कुरा तपाईँहरूलाई व्यवस्थापन गर्न भनेर चाहिँ अपार्टमेन्ट बनाइएको थियो एउटा होइन, तपाईँहरूलाई त्यहाँ बस्न तपाईँहरू सहमति कि तपाईँहरूलाई लालपुर्जा नै चाहियो हो?
होइन, यो त भू समितिको सवाल हो, यो अपार्टमेन्टको भूमिको सवाल होइन। यो हामीले अपार्टमेन्टको सवाल खोजेकै छैनौँ, भू समितिको सवाल हाम्रो भू समितिको आन्दोलन हामी गरिरहेका छौँ।
तपाईँहरूलाई लालपुर्जा नै चाहियो?
तपाईँले तीन पुस्ते जुन सरकारले खोजिरहेछ, तीन पुस्ते खोज्ने अनि त्यही अनुसार वर्गीकरण गर्ने भनिरहँदाखेरि तपाईँले चाहिँ त्यो व्यवहारिक हुन्न, वैज्ञानिक हुन्न भनिरहनु भयो, यसको आधार के हो?
कसको लागि व्यवहारिक हुन्छ? नेपालको भूमि ऐन कहिले लागू भयो? 2021 सालमा भूमि ऐन लागू भयो, 2019 सालमा नेपालको भूमि ऐन बन्यो, 21 सालमा लागू भयो, 27 सालमा जग्गाको नापी कार्यक्रम सुरु भयो होइन। अनि तिन पुस्ता कहाँबाट बित्यो नेपालमा? हाम्रा हजुरबाहरू जिजुबाजेहरूको नाममा पूजा थियो र भनेको पूजाको सिस्टम पछि आएको होइन। अनि यो कुरामा तिन पुस्ते भन्न थाल्यो भने त्यो कुरा वैज्ञानिक हुन्छ र?
सर
त्यो वैज्ञानिक हुने पाठशाले कुरा त गर्नु पऱ्यो नि सबैले।
2072 सालमा विष्णुमतीको किनारमा कुनै पनि सुकुम्बासीहरू थिएनन् सर त्यतिखेर।
हजुर,
2072को सालको भूकम्प आएपछि त्यहाँको घरहरू भत्केको कारण त्यहाँ बसोबास बस्ती बसेको होइन। अहिले पछिल्लो समय त्यहाँको मान्छे नै सुकुम्बासी हो भन्दै हुनुहुन्छ, उहाँहरू के हो?
होइन 2072को कुरा छोड्नु, 2068 सालभन्दा पहिले त्यहाँ सुकुम्बासी थियो कि थिएनन् भन्ने कुरा बोल्नुहोस्। 68 सालभन्दा पहिला सुकुम्बासी भएका, सुन्नु न, भएका सुकुम्बासीलाई 68 सालमा तत्कालीन सरकारले हटाएको थियो।
कुनै पनि थिएनन् सर।
र त्यो उहाँहरूले बसोबास गरेको जमिन हटाएको त्यो स्मरण गराउनु तपाईँहरूलाई। 68 सालमै सुकुम्बासी बसोबास गरेको जमिन हटाएको कारणले गर्दाखेरि उहाँहरू बाहिर भएको थियो र फेरि उहाँहरू त्यहाँ आएर बस्नु भएको छ, आफ्नै जमिन बस्नु भएको छ र जहाँ पहिला बस्यो त्यहीँ बस्नु भएको छ र त्यहाँ 72 साल भन्ने कुरै
सरकारले के गरिदिएदेखि सुकुम्बासी समस्या समाधान हुन्छ?
सरकारले एकपटकका लागि स्थानीय तहको सिफारिसमा जिल्ला नापी कार्यालयले जग्गा नाप्ने र जिल्ला मार्फतले लाल पूर्जा वितरण गर्ने नीति लिएर आउने हो भने र त्यसमा दुईवटा कुरा अगाडि सारेर जोखिममुक्तलाई बसोबास गरेकै ठाउँमा र जोखिमयुक्तलाई समुदायको सहमतिमा स्थानान्तरण गर्ने नीति लिएर आउने हो भने यो एकपटकका लागि लाल पूर्जा दिने भन्ने कुरा लिएर आउने भने सदाका लागि सबैका लागि यो समस्याको समाधान हुन्छ। 6 महिनामा समस्या समाधान हुन्छ। हामी चाहिँ 6 महिनामा समस्या समाधान गर्ने हामी चाहिँ विधि प्रक्रिया छ।
तपाईँहरूको देशभित्रै लाल पूर्जा चाहिने कि तपाईँलाई काठमाडौँभित्रै चाहिने लाल पूर्जा?
होइन, सुन्नु न, हामीले के भनेको छौँ भन्दाखेरि देशभित्र देश बाहिर भन्ने कुरै भएन। हामीले बसोबास गरेको अवस्थाको जोखिममुक्त छ भने बसेकै ठाउँमा, जोखिमयुक्त छ भने समुदायको सहमतिमा स्थानान्तरण गरेर भनिसके पछाडि देशभित्र बाहिरको भन्ने प्रश्नै आउँदैन है।
विशेष गरी बागमती किनार जुन किनारमा बसिरहेकाले चाहिँ काठमाडौँ भ्यालीभित्र उपत्यकाभित्र हुनुपर्छ भन्नुभएको छ, तपाईँहरूलाई चाहिएको चाहिँ खास उपत्यकाभित्रै हो?
होइन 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 होइन, त्यो होइन होइन, हामीले नयाँ जग्गा माग्यो हो र नयाँ ठाउँ बस्ने देऊ भने होइन नि त, बसिरहेको जमिनको लाल पूर्जा देऊ भनेको नि त। हिजो बस्दै गर्दा त्यही समुदायको मत लिएर राज्य चल्यो भने अब आज त बस्नु हुँदैन भन्न मिल्छ र?
सर अनि खोला किनारमा त बस्न पाइँदैन नि त्यो
तपाईँले सबैलाई एकपटक
होइन होइन होइन, सुन्नु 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 न सुन्नु न, अहिले मैले गरेर रोक्दाखेरि अहिले मैले गरेर के अरे बसोबास गरेर रोकेको बसोबास हो र यो?
त, होइन? खोला किनारमा त बस्न पाइँदैन नि त।
तपाईँको नेपालकै भूमि ऐनले के भनेको छ, अहिलेको विधेयकले 8औं संशोधनले के भनेको छ भन्दाखेरि 10 वर्ष आमोद कामोद गरिआएको जग्गामा एकपटकले पूजा दिने भनेर उल्लेख गरिसके पछाडि त सक्यो नि है।
तपाईँले एकपटक सबैलाई दिएपछि हुन्छ भनिरहँदाखेरि अन्य क्षेत्रमा पूर्जा भएका अन्य ठाउँमा जग्गा भएकालाई पनि एकपटक चाहिँ दिनैपर्छ भन्ने हो?
गाडी
अहिले जो जतिको त्यहाँ घर टहराहरू छन् ती सबैलाई पूर्जा एकपटकलाई चाहिँ दिनुपर्छ भन्नु खोज्नुभयो?
होइन, नेपाली सुकुम्बासीहरूलाई, नेपाली भूमिहीनलाई, नेपाली अवस्थितहरूलाई राज्यको मैले पढ्नु चाहिँ मैले भन्दैन, राज्यको कानुनले के निर्दिष्ट गरेको छ? 8औं भूमि संशोधन ऐनको दफा 52 को गमा के उल्लेख छ भन्दाखेरि एक पटकलाई विगत 10 वर्षदेखि आमोद कामोद गरी आएको जमिनमा एक पटकलाई लाल पूर्जा दिने भनेर उल्लेख गरेको मैले होइन नि, राज्यले हो नि। राज्यले उल्लेख गरेपछि राज्यले दिनुपर्छ कि पर्दैन? हामीले कानुन त को कानुन त पूर्जा मागिरहेको हो त, हामीले कानुन विपरीत गरेर पूर्जा माग्यो हो र? राज्यको एउटा निकायले पूर्जा दिन्छु पख्नुहोस् भनेर हामीले वेटिङ सीमा राखिरहेको, अनि अर्को निकायले त उठ्नुपर्छ भनेर भनिरहेको, हामी कसैको फुटबल हो र? सुकुम्बासी कसैको खेलाउन हो र?
अन्य क्षेत्रमा भूमि भए पनि दिन पर्यो होइन?
त्यहाँ रहर थियो, एकछिन सुन्नुहोस् न, सरी कसको थियो त्यहाँ, के रहर थियो र? भूमिहीन सुकुम्बासी हुनलाई त्यहाँ त्यो गनाउने बागमती विश्वमती किनारा बस्नलाई रहर छ कसैलाई? त्यहाँ एक दिन कोही मान्छे एक रात दुई रात बसेर हेरौँ त त्यहाँको अवस्था किन बसिरहेको छ मान्छे, जजर पीडामा किन छ मान्छे? त्यो मान्छेको जजर पीडा पनि हेर्नु पर्यो क्या। तर यहाँ के भनेको छ भने सुकुम्बासीको लुगा कस्तो भनेर व्याख्या गरेको छ, कस्तो टिपटप बनेको भनेको छ। के सुकुम्बासीले लुगै नलाई हिँड्नुपर्ने हो कि, मिठो खानै नआउने पर्ने हो कि, कुहेको खानुपर्ने हो कि? म तर्क देख्छु, वितर्क देख्छु, सुकुम्बासीले कस्तो राम्रो ज्याकेट लगाएको गरेर के गर्नु, के भन्न खोजे? सुकुम्बा लुगा लगाएको पनि हुँदैन, सुकुम्बासी लुगा नलाइ हिँड्नुपर्छ। मैले धेरैवटा ठाउँमा के देखेँ भने सुकुम्बासीको ज्याकेटको कुरा आएको देखिरहेको छु मैले। अब मेरो कोट छ, कोटको कुरा होला फेरि यहाँनिर। कस्तो कुरा भन्दाखेरि नागरिकमा समानता भन्ने कुरा खोइ, मौलिकता भन्ने कुरा खोइ, न्याय र समानताको यत्रो आन्दोलन गरेको, यत्रो हामीले हिजोको व्यवस्थाले गरेन भनेर नयाँ व्यवस्था ल्याएको अर्थ के? आज पनि नागरिक त्यो विभेद कायम छ भने हामीले आजसम्म यो अवस्था ल्यायो किन, लडेको किन? त्यस कारण म के अनुरोध गर्न चाहेँ आम मान्छेमा भन्दाखेरि सबैमा कन्ते नागरिक बिचको स्वतन्त्रता, समानता, न्यायलाई पनि ख्याल गरिदिनु पर्यो नि त, होइन? लाएकै कुरा गर्ने, खाएकै कुरा गर्ने, राम्रोको कुरा गर्ने हो भने त देशमा नागरिक बिचको विभेद होइन यो, त्यो गर्न पाएन।
भूमि सुधार आयोगले र सरकारले चाहिँ अहिले तत्काललाई चाहिँ कुनै तत्काल कार्यक्रमहरू अगाडि नबढाउनु भनेर जुन निर्देशन दिएछ महानगरलाई, यसबाट तपाईँहरू चाहिँ एक किसिमले हौसिनु भयो हो?
हजुर हजुर, किन
महानगरलाई जुन निर्देशन दिएछ सरकारले र भूमि आयोगले विज्ञप्ति नै निकालेर जुन अहिले चाहिँ अगाडि नबढाउन, त्यहाँ चाहिँ टहराहरू हटाउन पहल नगर्नको लागि भनेर, यसबाट चाहिँ तपाईँहरू थप हौसिनु भयो?
हाम्रो सवाल मुद्दामा कसैको कुराले हौसिने कुरा आउँछ, कसैले हौसिँदा हौसिने, कसैले खुन्दा खुम्चिने भन्ने कुरा आएर यो त आफ्नो सवाल हो, सवालको कुरा आउँछ। यहाँ हौसिने बस्ने भन्ने कुराको सुनै छैन त। यहाँ हामी के चाह्यो भने विधिको शासनमा रहेर, नियमको परिधिमा रहेर, कानुनको अधीनमा रहेर, नागरिकलाई पनि नागरिक जस्तो व्यवहार गरेर हामीले न्याय र समाजको रूपमा चाहिँ वार्ता र सहमतिको माध्यमको ढोका खोलेर समाधान गरौँ भनेर समाधान गर्न प्रयास गर्दैछौँ हामी। कहाँको हामीले चाहिँ तपाईँको हौसिने, कहाँको तपाईँको यसो उसो गर्ने, विध्वंसकारी गर्ने भन्ने त सवालै हामीसँग छैन त।
सुकुम्बासी समस्यालाई राजनीतिक दलहरूले आफ्नो समस्या या मतको भर्याङ मात्रै बनाए, अहिले पनि त्यो प्रयोग मात्रै गरिरहेछन् भनिरहने पनि एउटा तर्क छ, यसमा चाहिँ कति सत्यता छ?
होइन, यो दलहरूले मम गर्ने कुरा छ। यो विषयमा हामी छलफलमै छौँ, यो विषयमा धेरै बोल्न चाहन्न अहिले है। यो दलहरूले प्रयोग गर्ने भन्ने कुरा बोल्न चाहन्न। मुलुक दलीय व्यवस्थामा चलेको हुँदा दलले नै यो समस्याको समाधान गरोस् भनेर म आग्रह चाहिँ गर्न चाहन्छु।
हस्।
धन्यवाद।